जय मसीह सबैजनालाई। आज चाहिँ हामी यहाँ चन्द्रबहादुर सेन्चुरी को चाहिँ घर अर्पण सेवा रहेको कारणले गर्दा आज हामी यो घरलाई अर्पण गर्न गइरहेका छौँ। यहाँ हाम्रो तलतिर देख्नुहुन्छ पकाउने टोलीहरू हुनुहुन्छ, पकाउने काम यता भएको छ। र आजको सेवाको सम्पूर्ण कार्यक्रमहरू यहाँहरू माझमा हामी यस भिडियोमा देखाउन गइरहेका छौँ। यता सुरुमा एउटा रुम छ र यता यस्तो छ भित्र है। यता चाहिँ किचनको डेकोरेसन, किचन। किचनबाट यता एउटा रुम, अनि यता बाथरुम, यता चाहिँ माथिल्लो तला है त। यता हुँदै रहेछ। ए यताबाट बाहिर पनि देखाइदिउँ। यहाँ गर्नु, यहाँ सेवा। अनि यताबाट बाहिर पनि हामी देख्न सक्छौँ। अघि म तल थिएँ, अहिले चाहिँ माथि आएको छु। यो चाहिँ फर्स्ट फ्लोरमा चाहिँ यस्तो छ है त। वहाँदेखि एउटा रुम छ यता।
हेर्नुभयो, यसरी मिलाएर गर्ने हो नि त। तपाईँ जान्ने हो गर्ने होइन त।
यो छोटो है, भित्र पस्नुभन्दा अगाडि हामी प्रार्थनाद्वारा र छोटो गाएर हामी यो आजको छोटो यो सङ्गतिहरू है हामी सुरु गर्नेछौँ। र आउँ हामी प्रार्थना गर्नेछौँ। यो समयमा प्रार्थना गर्नेछौँ। जीवित महान अनुग्रह परमेश्वर पिता, परमेश्वर तपाईँलाई धन्यवाद दिँदछौँ। आजको यो सुन्दर दिन, सुन्दर समयको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। विशेष गरी समयमा प्रभु यसरी हामी घर अर्पणको सङ्गतिमा हामी भेला भएका छौँ। अब हामी घरभित्र पस्नुभन्दा अगाडि विशेष गरेर तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ यो समयको निम्ति, किनभने तपाईँले आजको दिन सृजनु भएको भजन सङ्ग्रह 118को प्रभु 24 पदमा भन्नुभएको छ, आजको दिन तपाईँले सृजनु भएको अनि यसमा हामी रमाउँदछौँ, यसमा हामी आनन्दित छौँ।
Yes, hallelujah.
अब हामी प्रभु आजको यो छोटो सङ्गति हामी सुरु गर्न गइरहेको छौँ। तपाईँ परमप्रभु परमेश्वर हामीसँग हुनुहोस्, तपाईँको आशिषलाई हामी घोषणा गर्दछौँ। धन्यवाद येशू तपाईँको नाउँमा। हुन्छ, एउटा कोरसलाई हामी गाउनेछौँ अनि त्यसपछि म पास्टरहरूलाई समय दिनेछु। हामी खुसी खुसी मनाऊ भन्ने कोरसलाई हामी सबैजना मिलेर गाउनेछौँ ल।
खुसी खुसी मना खुसी खुसी।
हालेलुया। गर्नको निम्ति म यो समय पास्टरहरूलाई दिँदछु।
हुन्छ, सबैजना जय मसीह।
हालेलुया। हामी आज अत्यन्त खुसी छौँ र रमाहट गर्छौँ। आजको हाम्रो अङ्कल आन्टीलाई यो सुन्दर घर है परमेश्वरले बनाउनमा सहायता गर्नुभयो। यो सुन्दर घर हामीले यहाँनिर देखेका छौँ।
काट्छ
अनि यो
तपाईँको जिम्मा नि हरायो नयाँ।
ल ल ल
घरभित्र हामी प्रवेश गर्नुभन्दा अगाडि हामी एउटा पदलाई पढ्नेछौँ। त्यस पश्चात हामी हाम्रो अङ्कल र आन्टीले दुईजना मिलेर रिबिन काट्नुहुनेछ अनि हामी गीत गाउँदै भित्र हामी प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि म एउटा पद पढ्नेछु। यहाँनिर परमेश्वरको वचनले यसरी भन्दछ, पहिलो सामुएलको पुस्तक 17 अध्यायलाई म यहाँनिर पढ्नेछु। त्यो सधैँ तपाईँको सामु रहिरहोस् भनी आफ्नो दासको घरानालाई आशिष दिनु तपाईँलाई इच्छा भयो, किनकि तपाईँले नै त्यसलाई आशिष दिनुभएको छ र त्यो सदा सर्वदा आशिषित हुनेछ। आमेन। परमेश्वरले यो परिवारमा यो नयाँ घरमा प्रवेश गर्दै गर्दाखेरि, यो नयाँ घरभित्र पस्दै गर्दाखेरि परमेश्वरले यो घरमा बस्नुहुने हाम्रो अङ्कल आन्टी, उहाँको छोरा है, नाति नातिना छोरी सबैमाथि परमेश्वरले आशिष सधैँभरि दिनुभएको होस्। आमेन। परमेश्वरको आशिष सधैँभरि यो परिवारमाथि रहिरहेको होस्। हालेलुया। हुन्छ, हामी एउटा कोरस गाउनेछौँ, धन्यवादी भई उहाँको ढोकाभित्र बस्नेछौँ भन्ने कोरस गाउँदै हाम्रो अङ्कल र आन्टी अगाडि आउनुहुनेछ। यो सुन्दर घरभित्र अब हामी प्रवेश गर्न गइरहेका छौँ। तपाईँको उपस्थिति रहेको होस्, तपाईँको सुरक्षा रहेको होस्, तपाईँको शान्ति रहेको होस्, तपाईँको आनन्द रहेको होस्, तपाईँको स्वास्थ्य यो परिवारमाथि रहेको होस्। सधैँभरि यो घरबाट तपाईँको महिमाको काम यो घरबाट भएको होस् भनिकन म प्रार्थना गर्दछु। यो घर चाहिँ एउटा प्रार्थनाको भवन भएको होस्, जुन कारणले गर्दा तपाईँ प्रसन्न हुनुहुन्छ त्यो काम चाहिँ यो घरबाट भएको होस्, यहाँ घरमा बस्ने तपाईँको छोराछोरीको जीवनबाट भएको होस् भनी प्रार्थना गर्दै धन्यवाद प्रभु, तपाईँले असल घर जुटाइदिनु भयो। अब हामी यो घरभित्र प्रवेश गर्नेछौँ, तपाईँले हामीलाई आशिष दिनुहोस्। येशूको रगतको शुद्धता हामीलाई किन बाँध्दै तपाईँको उपस्थिति, तपाईँको सुरक्षा, शान्ति, आनन्द माग्दै अब हामी यो घरभित्र प्रवेश गर्छौँ। तपाईँ हामीसँग रहनुहोस् येशूको नाउँमा। आमेन। हालेलुया, हालेलुया।
हालेलुया।
ल हुन्छ, हाम्रो अङ्कल र आन्टी दुईजना, आन्टी यता आउनु न, पक्रियौँ ल, दुईजनाले पक्रियौँ ल एकछिन है। ल गीत सुरु भएपछि ल 1 2 3 गीत सुरु बाँधी ल हामी ताली बजाउँ।
हात दुईजनाले पक्रिनु। बस्नु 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 बस्नु।
ल घरमा आउनुहोस्, आऊ।
यो चाहिँ राखिराख्नु ल, अर्काको
हालेलुया, हालेलुया।
चेयर ल्याइदिँदैछ ल, चेयर
मिलेर बस्नुहोस् ल।
यहाँ भन्दा पनि यता बनाउनु होला हौ, पक्रिदिनुहोस् त। द्वारा आजको यो सङ्गतिलाई हामी सुरु गर्नेछौँ। हालेलुया, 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 हालेलुया। महिमा र आदरको योग्य परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर, तपाईँलाई धन्यवाद भन्दछौँ। आजको यो दिन तपाईँ परमेश्वरले दिनुभएको यो सुन्दर दिन, सुन्दर समय, हामी फेरि पनि तपाईँको उपस्थितिभित्र हामी बसिआएका छौँ प्रभु। आजको यो प्रभु दिनुभएको छ प्रभु, उहाँलाई तपाईँले दिनुभएको प्रभु यो सुन्दर घरको निम्ति जसरी उहाँहरू आनन्दित हुँदै गर्दा तपाईँ पनि आनन्दित हुनुभएको छ। तपाईँको वचनले भन्नुभएको छ, जब तिमीहरू खुसी हुन्छौ तिमीहरूको खुसीमा म पनि खुसी हुनेछु भन्नुभएको छ। जब तिमीहरू रमाउँछौ तिमी।
उहाँले बनाउनु भएको, उहाँले दिनुभएको त्यो ज्ञान र बुद्धिमा है बनाउनु भएको यो सुन्दर घरमा चाहिँ एउटा प्रभुको योजना अनि उहाँको महान उद्देश्य छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस् है। हामी हुन्छ एउटा भजन गाउँ हुन्छ, हामी एउटा भजन गाउनेछौँ। फेरि पनि सोच्नु भएको छ।
परमेश्वरले हामी सबैलाई आशिष दिउँ। विशेष गरी यहाँ घरका हाम्रो आदरणीय अङ्कल आन्टीलाई परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्, किनभने उहाँहरूले गर्नुभएको प्रार्थना प्रत्युत्तर है, उहाँहरूको एउटै प्रार्थना थियो, हाम्रो घर चाहिँ कहाँ हुनुपर्छ? बाटोको छेउमा हुनुपर्छ, हाम्रो घरलाई पनि बाटोले भेट्नुपर्छ है भन्ने उहाँको प्रार्थना थियो। अनि त्यो प्रार्थना परमेश्वरले सुन्नुभयो अनि उहाँहरूलाई बाटोकै छेउमा एकदम बाटोकै मुखमा असल यो सुन्दर बिल्डिङ, यो घर परमेश्वरले दिनुभएको छ। आमेन। है, जोसुकैले बनाए तापनि, जोसुकैले मेहनत गरे तापनि, बाइबलको वचनले भन्छ जसले जे गर्दा पनि तर बनाउने ज्ञान र बुद्धि दिने त परमेश्वर नै हुनुहुन्छ। आमेन। उहाँहरूलाई यो असल घर परमेश्वरले दिनुभएको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हाम्रो अङ्कल र आन्टी सँगसँगै हामी पनि जति यहाँका छौँ, यहाँको मण्डली, हामी दुई मण्डली छौँ, दुई मण्डलीका हामी विश्वासी जनहरू हाम्रो अङ्कल र आन्टीसँग हामी पनि खुसी छौँ। आमेन। है, हामी दुई मण्डली मिलेर यहाँनिर यो नयाँ घरमा परमेश्वरलाई महिमा दिन पाएका छौँ, परमेश्वरको नाउँलाई उचाल्न पाएका छौँ, परमेश्वरलाई आदर गर्न पाएका छौँ। परमेश्वर साँच्ची नै महान हुनुहुन्छ है। यो सुन्दर दिन, यो सुन्दर समय परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन। र म वचनतर्फ अघि बढ्नेछु, त्योभन्दा अगाडि आउनुहोस्, म प्रार्थना गर्छु। परमप्रभु परमेश्वर, म प्रार्थना गर्छु येशूको नाउँमा। हालेलुया। घर अर्पण सेवकाई आज है, आज कति गते?
समीर भाइ के आउँदैछ अरे हेरेर
12 गते कि 13?
यहाँ माथि
12 है। आज माघ 12 2082, आज सोमबारको दिन हामी यो नयाँ घरमा प्रवेश गर्न पाएका छौँ है। अहिले ठिक 12:15 भएको छ। यो समयमा हामी परमेश्वरलाई हामीले आदर गर्न पाएका छौँ, उहाँको नाउँलाई हामीले उचाल्न पाएका छौँ, उहाँको नाउँलाई हामीले धन्यवाद चढाउन पाएका छौँ, उहाँको नाउँलाई हामीले है, उहाँको नाउँलाई हामीले धन्यको भन्दै आदर गर्न पाएका छौँ। यो कति राम्रो कुरो, कति असल कुरो है। परमेश्वर साँच्ची नै महान हुनुहुन्छ। अनि परमेश्वरको वचनले भन्छ, अघि मैले भनिरहेको थिएँ नि, जोसुकैले जे बनाए तापनि, जे गरे तापनि विभिन्न प्रकारको जातिहरू आएर यो घर बनाउनको निम्ति खटे होइन, बलुवा, गिटी, सिमेन्ट, पानी, रड, सबै कुरोले यो घर बनिएको छ। जोसुकै जेसुकै गरे तापनि, जोसुकैले मेहनत गरे तापनि, परिश्रम गरे तापनि, तर परमेश्वर नै सबै कुरोको स्रोत हुनुहुन्छ। आमेन। परमेश्वर नै सबै कुरो के हुनुहुन्छ? स्रोत हुनुहुन्छ। यहाँनिर म हिब्रू पुस्तक 3:4 म यहाँ पढ्नेछु। यसो भनेको छ, किनभने हरेक घर कुनै न कुनै मानिसबाट बनाएको हुन्छ, तर सब थोक बनाउने त परमेश्वर नै हुनुहुन्छ। कुनै न कुनै मानिसले यो घर बनाए तापनि यो घर बनिनको निम्ति मेहनत गरे, परिश्रम गरे होइन, ठेकदारलाई दिए, ठेकदारले अरू मानिसहरू अराए, मिस्त्रीहरू आए, हेल्परहरू आए, सिमेन्ट ल्याउने काम गर्ने मान्छेले सिमेन्ट ल्याए, पानी लाउने मान्छेले पानी लगाए,
छिटो सिधा आउनु है।
पानी लाउने मान्छेले पानी लगाए होइन,
ए खलुना चौक छ, जे आउँछ छिटो तल आर्यघाट जाने बाटो।
पानी लगाउने मान्छेले पानी लगाए, सिमेन्ट मुछ्ने, मसला मुछ्ने आउनु यहाँ आउनु। पानी लगाउने मान्छेले पानी लगाए अनि यो घर असल भयो।
कुनै न कुनै मानिसद्वारा, माध्यमद्वारा यो घर बन्यो, तर सबै कुरो गर्ने बनाउने चाहिँ को हुनुहुन्छ? परमेश्वर नै हुनुहुन्छ। परमेश्वरले यदि मानिसलाई सही ज्ञान र बुद्धि दिनुभयो अनि मानिसले यो असल घर निर्माण गरे। हेर्दा पनि बाहिरबाट कति चिटिक्क देख्छ है, कति सुन्दर देख्छ। मान्छेले हेर्दै बाटोमा हिँड्दै जाँदाखेरि पनि कतिजनाको मुखबाट मैले सुनेँ, म यहाँ बाटोमा हिँड्दै गर्दा कति राम्रो घर बनायो हौ, कति असल चिटिक्क रङहरू पनि राम्रो लगाएको छ भन्ने कुरोहरू मैले सुनिरहेको थिएँ। मान्छेहरूले त्यो गफ गर्दै हिँडिरहेको मैले सुनिरहेको थिएँ। साँच्ची नै सबै कुरो मान्छेले गर्दा पनि मान्छेलाई ज्ञान र बुद्धि दिने चाहिँ को नै हुनुहुन्छ? परमेश्वर नै हुनुहुन्छ। आमेन।
आमेन।
अनि हामी यहाँनिर एउटा अर्को पदलाई पढौँ न, लेवी 27:28 पनि हामी पढौँ न। लेवीको पुस्तक 27 अध्यायको उसको 28 वचनलाई पनि हामी पढ्नेछौँ। 28 वचन, 27:28 म यहाँनिर पढ्नेछु। तर परमप्रभुको निम्ति अर्पण गरेको मानिस पशु वा आफ्नो जग्गा जमिन बिक्री गर्न सकिँदैन, तर छुटाउन पनि सकिँदैन। अर्पण गरिएको हरेक कुरो परमप्रभुको निम्ति के हो? पवित्र हो भनेको छ। आमेन। अर्पण गरेको कुरो चाहिँ के अरे? बेच्न छुट्याउन पनि सकिँदैन, तर त्यो चाहिँ परमेश्वरबाट अर्पण गरिएको अनि त्यो चाहिँ पवित्र हो। अब यो घर पवित्र नयाँ छ, हामी यो पवित्र घर नयाँ घरभित्र हामी प्रवेश गरेका छौँ। अब यो घरलाई हामीले पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा के गर्दैछौँ? अर्पण गर्दैछौँ। अनि यो घर अर्पण हुँदै गर्दाखेरि साँच्चै नै परमेश्वरको उपस्थिति यो घरमा बस्ने मानिस साथै यो घरमाथि रहेका होस्। आमेन। किनभने बाइबलले के भन्छ? लेवी 27:28 पदले साँच्चै नै सबै कुरो चाहिँ परमेश्वरबाट हो अनि परमेश्वरले पवित्र तुल्याउनु भएको छ। आमेन।
आमेन।
अनि यो घरमा बस्ने मानिसले सधैँभरि परमेश्वरको आराधना गरेको होस्। यो घरमा बस्ने मानिसले सधैँभरि यो घरद्वारा प्रार्थना गरेको होस्, परमेश्वरसँग बिन्ती गरेको होस्, परमेश्वरलाई धन्यवाद दिएको होस्। बाइबलको वचन हामी हेर्छौँ भने यशैयाको पुस्तकमा, मत्तीको पुस्तकमा हेर्छौँ भने घर चाहिँ एउटा प्रार्थनाको घर बनोस् भनेको छ। अब यो घर चाहिँ परमेश्वरसँग बातचित गर्ने, परमेश्वरसँग सम्बन्ध गाँच्ने, परमेश्वरलाई धन्यवाद दिने यो घर भएको होस्, ताकि यो घर चाहिँ कुनै पनि मत्तीको पुस्तकले, होइन, लुकाको पुस्तकले कुनै पनि त्यस्तो डाकुको औजार जस्तो नभएको होस्, तर परमेश्वरलाई मनपर्ने आराधना गर्ने घर भएको होस्। आमेन। किनभने लेवीको पुस्तकमा चाहिँ यो घर अब चाहिँ परमेश्वरले अर्पण गरेको, परमेश्वरलाई चाहिँ अर्पण गरेको घर चाहिँ कस्तो हुन्छ? पवित्र हुन्छ। आमेन।
आमेन।
यो घरबाट परमेश्वरलाई मनपर्ने कामहरू भएका होस्। हालेलुया।
हालेलुया।
परमेश्वरलाई मनपर्ने कामहरू सधैँभरि भएका होस्। अनि यो घरमा बस्ने अनि यो घर वरिपरि सधैँभरि अब परमेश्वरको सुरक्षा रहिरहेका होस्। आमेन। कुनै न त अन्धकारको कुरोले, न त दुष्ट कुरोले, न त मानिसको युक्तिले, न त मानिसको षड्यन्त्रले, कुनै पनि कुरोले यो घर चारैसुरमा बिल्डिङमा या घरमा बस्नुहुने हाम्रो अङ्कल आन्टी जति पनि उहाँको नाति नातिना जति पनि छन् परिवार कसैमाथि पनि हानि नपुर्याएको होस्, तर परमेश्वरको सुरक्षा यो परिवारमाथि, यो घरमाथि सधैँभरि रहेका होस्।
आमेन।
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 भजन सङ्ग्रह 121:8 पदलाई हामी पढौँ न। भजन सङ्ग्रह, अब यो नयाँ घरमा परमेश्वरको सुरक्षा सधैँभरि रहेको होस्। भजन सङ्ग्रह 121:8 पद पढौँ पनि।
तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म।
आमेन।
आमेन।
अब यो घरमा बस्नुहुने मानिसलाई चाहिँ के गरोस्? परमेश्वरले रक्षा गरोस् आज अनि सदाभरि। आज मात्र होइन, भोलि मात्र होइन, तर बाइबलको वचनले के भन्छ? सधैँभरि भनेको छ। आमेन।
आमेन।
सधैँभरि चाहिँ परमेश्वरले यो घरलाई, यो घरमा बस्नुहुने मानिसहरूलाई, उहाँको जनहरूलाई चाहिँ के गरोस्? रक्षा गरोस्। आमेन।
आमेन।
है, यहाँ कति मजाको बाइबलको वचनले यहाँ भनेको छ, तिमी बाहिर जाँदा भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ अहिले अनि सदाकाल। हाम्रो अङ्कल आन्टी घरदेखि बाहिर जाँदा पनि परमेश्वरको सुरक्षा रहेको होस्, बाहिरदेखि घरभित्र आउँदा पनि उहाँहरूलाई परमेश्वरले सुरक्षा गर्नुभएको होस्।
भाइ।
आज मात्र होइन, भोलि मात्र होइन, जबसम्म यहाँ उहाँहरू यो घरमा रहनुहुन्छ तबसम्म परमेश्वरको सुरक्षा उहाँहरूको जीवनमाथि रहिरहेको होस्। आमेन।
आमेन।
परमेश्वरको कृपा उहाँहरूमाथि रहिरहेको होस्। परमेश्वरको सुरक्षा यो बिल्डिङमाथि सधैँभरि रहिरहेको होस्। न त दुष्टको कुरोले, न त दुष्टको षड्यन्त्रले, न त मानिसको षड्यन्त्रले, कुनै पनि कुरोले यो घरलाई अनि घरमा बस्ने मान्छेलाई नसताएको होस्, तर परमेश्वरको सुरक्षाको हात यो परिवारमाथि सधैँभरि रहिरहेको होस्।
आमेन। हामी मण्डली मिलेर, हामी यहाँनिर दुई मण्डली छौँ, हामी दुवै मण्डली मिलेर यो घोषणा गरिदिन्छौँ कि हाम्रो अङ्कल आन्टी अनि यहाँ बस्नुहुने सबैको जीवनमा परमेश्वरको सुरक्षा हात सधैँभरि रहिरहेको होस्। आमेन। सधैँभरि रहिरहेको होस् है, किनभने परमेश्वर महान हुनुहुन्छ अनि परमेश्वरले यो घरमा बस्नुहुने व्यक्तिलाई सुरक्षा पनि गरोस्, पवित्र पनि तुल्याओस्, अनि साथै के गरोस् परमेश्वरले यो घरमा बस्नुहुने हाम्रो अङ्कल आन्टीलाई सही ज्ञान र बुद्धि पनि दिनुभएको होस्। किनभने उहाँहरूलाई परमेश्वरले ज्ञान र बुद्धि दिनुभयो अनि यो नयाँ घर बनाउनमा सहायता गर्नुभयो। रुपियाँ पैसा जतैबाट जुटे तापनि तर सही ठाउँमा उहाँले प्रयोग गर्न सक्नुभयो अनि यो बिल्डिङ असल बिल्डिङ बनिएको छ। आमेन। अझै उहाँहरूलाई परमेश्वरले नयाँ ज्ञान र बुद्धि दिनुभएको होस् यो नयाँ घरमा बस्दै गर्दाखेरि। आमेन। है, परमेश्वरको रक्षा यो घरमा छ, उहाँहरूमाथि छ, तर अब फेरि पनि यो नयाँ घरमा बस्दै गर्दा परमेश्वरको नयाँ ज्ञान र बुद्धिले उहाँहरूलाई अझै भरेर लानुभएको होस्। आमेन। आमेन। है, हामी यो घोषणा गर्छौँ। हितोपदेश 24:3 र 4 पद हामी पढौँ न। हितोपदेश पुस्तक 24 अध्याय उसको 3 र 4।
बुद्धिले घर बनाइन्छ र सुबुझले त्यो स्थापित हुन्छ। ज्ञानद्वारा यसको कोठाहरू अति उत्कृष्ट र सुन्दर थोकले भरिभराउ हुन्छन्।
आमेन। आमेन। साँच्चै नै सही ज्ञान अनि सही बुद्धि हाम्रो अङ्कल र आन्टीको जीवनमा, उहाँहरू प्रभुको जनहरू हुनुहुन्छ, उहाँहरूमाथि परमेश्वरले यो नयाँ घरमा बस्दै गर्दा परमेश्वरले त्यो सही ज्ञान र बुद्धि दिनुभएको होस्। ताकि यहाँनिर के भनेको छ बाइबलको वचनले, बुद्धिले घर बनाउँछ तर सोचबुझले त्यो के गर्छ, स्थापित हुन्छ। अनि 4ले भन्छ ज्ञानद्वारा यसका कोठाहरू के हुन्छ, अति उत्कृष्ट हुन्छ है, अति उत्कृष्ट हुन्छ, अति राम्रो हुन्छ है। अनि यहाँनिर अर्को भर्सले के भन्छ, तर सुन्दर थोकहरूले चाहिँ के हुन्छ, सबै कुरो भरिभराउ हुन्छ, सबै असल कुरोहरू चाहिँ उहाँहरूको जीवनमा परमेश्वरले दिँदै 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 जानुभएको होस्। आमेन। परमेश्वरको स्वर्गीय ज्ञान र बुद्धिले पनि उहाँहरूलाई भर्नुभएको होस्। उहाँको घरको कोठाहरू असल कुरोले सजी सजावट भएर राम्रो सुन्दर देखिने भएर बढ्दै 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 गएका होस्। हामी मण्डली मिलेर यही घोषणा गरिदिन्छौँ उहाँको जीवनमा अनि यो नयाँ घरमा प्रवेश गर्दै गर्दाखेरि एक त परमेश्वरले उहाँको घरलाई पवित्र तुल्याएको होस्, दोस्रो कुरो उहाँको घरमाथि परमेश्वरको सुरक्षा रहेको होस्, तेस्रो कुरो उहाँको घरमाथि झन् परमेश्वरको नयाँ ज्ञान र बुद्धिले भरिएका होस्। आमेन। आमेन। हामी दुवै मण्डली मिलिकन यो आशिष मागिदिन्छौँ आजको दिनमा। हामी दुवै मण्डली मिलिकन यो परिवारमा परमेश्वरको सही ज्ञान र बुद्धिलाई हामी घोषणा गरिदिन्छौँ आजको दिनमा। परमेश्वरले ताकि हाम्रो अङ्कल आन्टी यहाँ बस्नुहुने उहाँको नाति नातिना जति पनि हुनुहुन्छ सबैमाथि चाहिँ के गरेको होस्, परमेश्वरले नयाँ ज्ञान र बुद्धि दिनुभएको होस्, कोठाहरू सजी सजाउ भएका होस् है, उत्कृष्ट कुरोहरू यो परिवारमाथि देखा पर्दै गएका होस्, असल थोकहरूले यो परिवारलाई भरिभराउ हुँदै गएका होस्। आमेन। हामी यो घोषणा गरिदिन्छौँ किनभने आज हामी दुवै मण्डली यहाँतिर छौँ। यो असल कुरो परमेश्वरलाई महिमा दिन भएका छौँ। हालेलुया। हामी मिलेर हामी यही घोषणा गरिदिन्छौँ, परमेश्वरले यो परिवार सधैँभरि आशिष दिउन्, सुरक्षा दिउन्, पवित्रतामा राखुन् अनि उहाँले सही ज्ञान र बुद्धिले भरिदिउन्। आमेन। आमेन। अनि अर्को कुरो चाहिँ सधैँभरि, अब मैले वचन सकिने, सधैँभरि परमेश्वरको सफलता र उन्नति यो परिवारमाथि बढेर गएका होस्। एक, परमेश्वरको पवित्रता यो परिवारमा रहेको होस्। दोस्रो, परमेश्वरको सुरक्षा यो परिवारमा रहेको होस्। तेस्रो, परमेश्वरको नयाँ ज्ञान र बुद्धि यो परिवारमा रहेको होस्। चौथो कुरा चाहिँ परमेश्वरको सफलता र उन्नति यो परिवारमा सधैँभरि बढेर गएका होस्। आमेन। आमेन। हामी यहोशू 1:8 र 9 पद हामी पढौँ न। यहोशूको पुस्तक 1 अध्यायको 8 र 9। किनभने यो नयाँ घरमा बस्दै गर्दाखेरि धेरै कुरोहरू मिलाउनु साह्रो पर्छ त, तर उहाँहरूलाई परमेश्वरले सही ज्ञान र बुद्धि दिनुभएको होस्। आमेन। परमेश्वरको सफलता उन्नति यो परिवारमा सधैँभरि बढेर गयोस्। ल पढिदिने।
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। 9। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ।
आमेन। धन्यवाद। यतिलाई वचन पढेर परमेश्वरले आशिष दिनुभएको होस्। परमेश्वरको वचन उहाँहरूको जीवनबाट कहिले पनि नहटेको होस्। परमेश्वरको वचनद्वारा उहाँहरूको जीवनमा परमेश्वरले सफलता र उन्नति सधैँभरि दिनुभएको होस्। आमेन। हामी मण्डली मिलेर त्यो घोषणा गरिदिन्छौँ, सधैँभरि उहाँहरूको जीवनमा, उहाँहरूको जीवनभरि परमेश्वरको वचन उहाँहरूसँग रहिरहेको होस्। है, अहिले त हामी वचन पढ्नु मन लाग्यो भने पढ्छौँ, मन लाग्यो भने पढ्दैनौँ। त्यतिकै बाइबल कहाँ भइरहेको हुन्छ, हामी मान्छेहरू कहाँ भइरहेको हुन्छौँ। तर व्यवस्थाको बेलामा है, मोसाको बेलामा, व्यवस्थाको बेलामा यहुदीहरूले जुन कठोरताले के गर्नु पर्थ्यो, नानीहरूलाई सिकाउनै पर्थ्यो, वचनको ज्ञान सिकाउनु पर्थ्यो, पढ्नै पर्थ्यो। तर आज त हामी के गर्छौँ, पढ्न मन लाग्यो भने मात्रै पढ्छौँ, नभए बाइबल ऊ पर हुन्छ, हामी कता डुलिरहेका हुन्छौँ। तर त्यस्तो नभएको यहाँ घरमा बस्नुहुने हाम्रो अङ्कल आन्टी उहाँको परिवारमा छन्, परमेश्वरको वचनले सधैँभरि उहाँलाई के गरौँ, साथ दिएको। परमेश्वरको वचनलाई चाहिँ उहाँले कहिले पनि नछोडेको होस्। परमेश्वरको वचनलाई उहाँले सधैँभरि पछ्याइरहेको होस्। तब चाहिँ उहाँहरूको जीवनमा के हुनेछ, उहाँहरू जहाँ गए तापनि, जे गरे तापनि सबै थोकमा परमेश्वर उहाँहरूसँग हुनुहुन्छ अनि परमेश्वरले उहाँलाई सफलता र उन्नतिले भर्नुहुनेछ। आमेन। हामी यो घोषणा गरिदिन्छौँ, यो कामना गरिदिन्छौँ, यो आशिष गरिदिन्छौँ, ताकि यो परिवारमा परमेश्वरको सफलता र उन्नति सधैँभरि यो परिवारमा रहिरहेको होस्। हालेलुया। सधैँभरि, सधैँभरि, एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, चार दिन होइन, 10 दिनसम्म मात्र होइन, तर सधैँभरि परमेश्वरको सफलता र उन्नतिले यो परिवारलाई भरिरहेको होस्। आमेन। आमेन। परमेश्वर सुरक्षा रहिरहेको होस् सधैँभरि, उहाँहरू बाहिर जाँदा भित्र आउँदा परमेश्वरको शान्ति उहाँहरूमाथि रहिरहेको होस्, परमेश्वरको उपस्थिति उहाँहरूमाथि रहिरहेको होस्। यो नयाँ घरमा परमेश्वरले उहाँहरूलाई सही ज्ञान र बुद्धि दिनुभएको होस्। यो नयाँ घर परमेश्वरले पवित्र हो भनिकन भन्नुभयो, त्यो पवित्रता यो घरमाथि सधैँ रहिरहेको होस्। हामी यो आशिष मागिदिन्छौँ मण्डली मिलेर। अनि उहाँहरू जहाँ गए तापनि, जे गरे तापनि परमेश्वरको वचन अनुसार उहाँहरू हिँडेका होस्। जब उहाँहरू परमेश्वरको वचन अनुसार चल्नुहुन्छ, उहाँहरूसँग परमेश्वर सधैँभरि एक समान हुनुहुन्छ अनि परमेश्वरले उहाँहरूलाई सफलता र उन्नतिले भरिदिनुहुनेछ। आमेन। मण्डली सबैजना मिलेर हामी यो आशिष मागिदिन्छौँ ताकि परमेश्वरको आशिष उहाँहरूमाथि सधैँभरि रहिरहेको होस्। अनि अन्तिममा अर्को कुरो छन्, यो नयाँ घरमा पस्दै गर्दाखेरि उहाँहरू है, भरे बेलुकी जब उहाँहरू ओछ्यानमा पस्दै गर्दाखेरि उहाँहरूले परमेश्वरलाई धन्यवाद दिन सकेको होस्। आमेन। परमेश्वरलाई के दिन सकेको होस्? धन्यवाद दिन सकेको होस्। धन्यवाद प्रभु नयाँ घरको निम्ति। हामी त अहिले मण्डली मिलेर सबैजनाले प्रभुलाई धन्यवाद भनिसकेका छौँ, तर उहाँहरूको पनि कर्तव्य हो परमेश्वरलाई के दिने? धन्यवाद दिने। आमेन। धन्यवाद दिने। अन्तमा सबै थोकको निम्ति परमेश्वर सबै कुरो जुटाउनु भएको छ। अब यो परिवार सधैँभरि परमेश्वरमा धन्यवादी भएर जिउन सकेको होस्। आमेन। नयाँ घरमा बस्दै गर्दाखेरि, यो नयाँ घरमा बस्दै गर्दाखेरि, यो नयाँ घरभित्र उहाँहरूले शरण लिँदै गर्दाखेरि साँच्ची नै उहाँहरूको जीवनबाट परमेश्वरलाई उच्चारेका होस्, परमेश्वरलाई धन्यवाद दिएको होस्। परमेश्वरलाई हर समय उहाँहरूको मुखरबिन्दबाट, उहाँहरूको अन्तस्करणबाट फुटिनिस्केको होस् धन्यवादको शब्द। आमेन। किनभने बाइबलको वचन यसो भन्छ, व्यवस्था 28:6 पदमा हामी पढौँ ल। व्यवस्था 28:6, अनि म अन्त गरेँ। पढ्नुहोस् त, भेट्नुभयो भने।
भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ।
आमेन। भित्र जाँदा बाहिर आउँदा तिमीहरूले के पाउनेछौ? आशिष पाउनेछौ। अनि भित्र जाँदा बाहिर आउँदा आशिष पाउने व्यक्तिले परमेश्वरलाई के चढाउनु पर्यो? धन्यवाद चढाउनु पर्यो। आमेन। आमेन। परमेश्वरलाई धन्यवाद चढाउनै पर्छ। अनि यो परिवारमा त्यो शब्दहरू जहिले पनि भएका होस्, किनभने परमेश्वरले असल बिल्डिङ दिनुभएको छ हाम्रो अङ्कल र आन्टीलाई है। उहाँहरूले गर्नुभएको प्रार्थनाको मेहनत अनुसार, उहाँहरूले सहनुभएको धैर्य धारण गर्नुभएको, उहाँहरूले धेरै वर्ष धैर्य धारण गर्नुभयो अनि उहाँहरूले प्रार्थना गर्नुभयो, त्यसको प्रत्युत्तर आजको दिन उहाँहरूले देख्नु भएको छ। आमेन। यसै कारणले गर्दा उहाँहरू भित्र आउँदा बाहिर जाँदा हरेक कुरोमा चाहिँ परमेश्वरलाई के चढाउनु पर्यो? धन्यवाद चढाउनु पर्यो। आमेन। आमेन। परमेश्वरलाई के चढाउनु पर्यो? धन्यवाद चढाउनु पर्यो। किनभने परमेश्वरले यो नयाँ बिल्डिङ, यो नयाँ घर यति सुन्दर घर, मानिसहरूले पनि धेरै मानिसहरूले तारिफ गरेको मैले सुनिरहेको थिएँ। हो भने चाहिँ हाम्रो अङ्कल र आन्टीले परमेश्वरलाई सधैँभरि धन्यवाद चढाइ गर्नुपर्छ। आमेन। मण्डली मिलेर यो आशिष मागिदिन्छौँ, यो शुभकामना दिन्छौँ, परमेश्वरको वचनबाट यो आशिषलाई घोषणा गरिदिन्छौँ। अनि म यो वचनलाई यहीँ राख्नेछु। हामी घरको निम्ति हामी प्रार्थना गरौँ। ल, अलिकति पानी दिनुहोस् न, पानी पनि अलिकति पेलेकाहरूलाई निको पार्दै हिँड्नुभयो, ताकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। आमेन। यो घरमा हामी पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा हामी अभिषेक गर्छौँ, किनभने यो घरमा बस्नुहुने मान्छेसँग, यहाँ परिवारसँग को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आमेन। र म प्रार्थना गर्छु। ल, त्यस पश्चात म अङ्कललाई दिन्छु अन्तिम प्रार्थना आशिष माग्नुभन्दा अगाडि म घरको निम्ति पहिला प्रार्थना गरिहाल्छु। परमप्रभु परमेश्वर, म प्रार्थना गर्छु येशूको नाउँमा। प्रभु, यो समय हामी तपाईँको पौधरमा छौँ, हामीले तपाईँको वचन सुनेका छौँ। यो परिवार सधैँभरि तपाईँ पवित्रता रहनेछ। यो परिवारमा सधैँभरि प्रभु तपाईँको सुरक्षा रहनेछ। यो परिवारमा सधैँभरि तपाईँको स्वर्गीय ज्ञान र बुद्धि रहनेछ। यो परिवारमा सधैँ तपाईँको वचन रहनेछ। जहाँ गए तापनि तपाईँको सफलता र उन्नति यो परिवारमाथि रहनेछ। अनि यो परिवारबाट तपाईँलाई धन्यवादको शब्दहरू निक्लिनेछ। प्रभु, तपाईँले सहायता गर्नुहोस्। अब यो घरको चारौँ यो बिल्डिङलाई तपाईँको रगत लागि म बाँध्दछु। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा यो घरलाई म अर्पण गर्दछु। मेरो हातमा पानी र तेल छ। तपाईँको वचनले भन्छ पानी पवित्र आत्माको चिन्ह हो, तेल पवित्र आत्माको चिन्ह हो। अनि यो तेल र पानीमा पवित्र आत्मा त्रिएक परमेश्वर तपाईँको शक्तिलाई, तपाईँको अभिषेकलाई म माग्दछु। प्रेरित कर्म 10:38 अनुसार तपाईँको शक्ति र अभिषेक यो तेल र पानीमाथि म माग्दछु। जब यो छर्किनेछ वरिपरि तपाईँको सुरक्षा यो घरमाथि बनिरहेका होस्, किनभने यो नयाँ घर तपाईँको छोराछोरीलाई तपाईँले दिनुभयो।
यस प्रभु धन्यवाद। हालेलुया।
अब यो नयाँ घरबाट तपाईँको महिमा हुनुपर्छ। अनि अन्धकारको कुरोहरू, दुष्टको युक्तिहरू, दुष्टले चाल गर्ने कुरोहरू, दुष्टको विभिन्न प्रकारको बन्धनको कुरो छ, नासरत येशूको नाममा म टुक्रा टुक्रा पार्दछु।
प्रभु धन्यवाद। यस प्रभु धन्यवाद।
अब यो घरमा तपाईँको शान्ति सधैँभरि रहनेछ।
प्रभु धन्यवाद।
यो घरमाथि, यो घरमा बस्नुहुने तपाईँको जनहरू ढुक्क भएर हितोपदेश 3:23 देखि 26 वचनको सुरुमा ढुक्क भएर सुत्नेछ। कुनै पनि कुरोले उहाँलाई त्रासित बनाउने छैन। जब उहाँहरू ओछ्यानमा ढल्किनेछ, उहाँहरू भयभीत हुने छैन, त्रासित हुने छैन, तर ढुक्क भएर तपाईँको वचनले भन्नुभयो अनुसार उहाँहरू निदाउनेछ।
प्रभु धन्यवाद।
अनि उहाँहरूलाई मिठो निन्द्रा प्रभु तपाईँले दिनुहोस् यो घरमा।
यस प्रभु। यस हालेलुया।
जब उहाँहरू सुत्नु जाँदै गर्दा म प्रार्थना गर्दछु।
धन्यवाद।
यो घरको प्रभु चारै सुरलाई तपाईँको रगतको सुरक्षा, पहिलो पत्रुस 1:19 वचन अनुसार येशूको निष्खलन र अनमोल रगतको सुरक्षा लागि म बाँध्दछु। भजनसंग्रह 34:7 पद अनुसार स्वर्गदूतगणहरूको सुरक्षा लागि म बाँधिदिँदछु।
यस प्रभु धन्यवाद।
दुष्टको कुरोहरू, मानिसको षड्यन्त्रहरू, मानिसको नजरहरू अब यो घरमाथि पर्ने छैन। तर यो घरमाथि तपाईँको सुरक्षा, स्वास्थ्य, तपाईँको शान्ति, आनन्द यो परिवारमाथि सधैँभरि रहनेछ।
छैन प्रभु धन्यवाद। यस प्रभु।
तपाईँको आशिष यो घरमाथि सधैँभरि रहनेछ।
हालेलुया।
र हामी यो घोषणा गर्छौँ, अब यो नयाँ घरलाई पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरमा हामी अर्पण गरेका छौँ। हाम्रो बिन्तीलाई तपाईँले सुन्नुभएको छ प्रभु। अब यो तेल पानीमा तपाईँको अभिषेक बोलेका छौँ, तपाईँले अभिषेक गरिसक्नु भएको छ।
यस प्रभु धन्यवाद।
यो म वरिपरि छर्किनेछु, तपाईँले आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन। हालेलुया। यो समय म हाम्रो आदरणीय अङ्कललाई यो समय दिन्छु, म यो छिर्किँदै गर्छु। ल, यो समय अङ्कललाई अब तपाईँको पालो
धन्यवाद दिन्छु। परमेश्वरको महिमा भएको होस्, प्रशंसा भएको होस्, प्रशंसा गरेको छौँ। प्रभु यसरी मेरो खुसीमा, हाम्रो खुसीमा तपाईँहरू मेरो सम्पूर्ण मण्डली परिवार र एसोबाई मण्डली परिवारलाई सबैलाई मेरो येशू ख्रीष्टको नाममा जय मसीह। र यसरी आइदिनु भयो र यसरी मेरो निम्तोलाई स्वीकार गरिदिनु भयो र आइदिनु भयो र मेरो घरमा यसरी प्रभुको महिमा, प्रभुको प्रशंसा यसरी भएको छ।
ल।
र म सम्पूर्ण मण्डली परिवारलाई मेरो हृदयबाट म धन्यवाद चढाउन चाहन्छु। र तपाईँहरूले मेरो खुसीमा रमाइदिनु भयो, मेरो खुसीमा तपाईँहरू रमाउनु भयो। परमेश्वरले तपाईँहरूलाई सम्पूर्ण मण्डली परिवारलाई परमेश्वरले आशिष दिएका हुन्। र म यस मेरो मण्डली परिवारबाट, मेरो मण्डलीका पास्टरबाट है म खादा लगाएर म प्रवेश गर्न चाहन्छु। त्यसै गरी पास्टर नाना यता पास्टर नाना त्यसरी म यसुदाई मण्डलीबाट आउनुहुने म प्रभुको दास सामुएल दाजुलाई पनि म खादा लगाएर सानो मायाको चिनो। त्यसै गरी पास्टर नानालाई पनि मायाको चिनो। यसरी पास्टरलाई पनि। यसरी नै के अरे मिडियाको धेरै भूमिका हुन्छ र उहाँ भाइलाई पनि खादा लगाएर
ए ल हुन्छ, धन्यवाद छ। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
यो मायाको चिनो पनि उहाँले
ए हुन्छ, धन्यवाद। जय मसीह। यता यता ल।
र अब यति भन्दै यो कार्यक्रमलाई यहीँ नै विसर्जन भएको म जानकारी गराउन चाहन्छु।
अन्तिम प्रार्थना।
हस् त, जय मसीह।
माया गरौँ, आउँछ धन्यवाद दिन्छौँ हामीले।
खानेकुराहरू खाएर
अब यसरी नै अब आइदिनु भयो र अब त्यहाँ पाकेको खानेकुरोहरू सबैजनाले खाएर भ्याइदिनुहोस्। कोही पनि के अरे नखाइकन नजाइदिनुहोस् भन्दै म यो राख्छु। जय मसीह।
हुन्छ, जय मसीह, अङ्कललाई धन्यवाद। अनि अन्तिम प्रार्थनालाई हामी धन्यवाद भन्छौँ। अन्तिम प्रार्थना अनि प्रभुको आशिष म माग्छु। हाम्रो अन्तिम प्रार्थना हाम्रो पशुज्यूले गर्नुहुनेछ। ल, प्रभुलाई धन्यवाद दिनुहोस्। ल, त्यहाँदेखि म आशिष माग्छु।
म गर्नु है।
अन्तिम प्रार्थना गर्नुहोस्, म आशिष म माग्छु। ल ल, हालेलुया।
ए ल, मैले अनुग्रहकारी सर्वशक्तिमान परमेश्वर पिता, धन्यवाद छ। तपाईँ महान परमेश्वर, स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ।
परमेश्वर, यो असल घर प्रभु तपाईँको छोरालाई प्रभु तपाईँले दिनुभयो।
कहिले नचुक्ने कहिले चुक्दिन, सनातनका प्रभु तपाईँ हुनुहुन्छ।
हामी खुसी छौँ, आनन्दित छौँ।
यो सुन्दर समय सुन्दर दिनलाई हेर्न दिनुभयो, थपाइदिनु भयो, बढ्ती जीवन दिनुभयो।
असल घरको निम्ति प्रभु तपाईँले आशिष दिनुभएको छ।
यसरी कति मान्छेले सुन्दर समय सुन्दर दिनलाई देख्न चाहन्छ, देख्न पाएनन्, तर तपाईँको प्रेम अनुग्रह हो।
यो घरलाई तपाईँको रगतले सुरक्षित राख्नुहोस्, तपाईँको वचन तपाईँको स्वर्गदूतहरूको सुरक्षा, पिता, पुत्र, येशूको नाममा
यस ठाउँमा हामीलाई आउने अवसर मौका हामीलाई दिनुभयो। कसरी प्रभुजी यसरी यस ठाउँमा तपाईँले यसरी चन्द्रहरू परिवारलाई बसाउनु भयो, अनुग्रह गर्नुभयो।
तपाईँले आशिष दिनुभएको छ। तपाईँमा पिता, पुत्र, पवित्र आत्मा परमेश्वर तपाईँहरूको घरमा तपाईँको सुरक्षा, शान्ति, आनन्द, आशिष दिनुभएको छ।
पिता, हामी यसरी प्रभु यो घर
मिलाउने मौका उहाँलाई शक्ति सामर्थ्य दिनुभयो र पैसा खर्च सबै कुरामा सहायता गर्नुभयो, घटी पनि पुरा गरिदिनु भयो र आजको दिनसम्म तपाईँले रक्षा गर्नुभयो। प्रभुजी, यसको तपाईँलाई धन्यवाद चढाउँछौँ, किनकि तपाईँ धन्यवाद दिनेको योग्य, प्रशंसा तारिफ गर्नेको योग्य तपाईँ मात्र हुनुहुन्छ। किन तपाईँ जस्तो पवित्र, तपाईँ जस्तो सिद्ध अरू कोही पनि छैन। यसरी तपाईँलाई धन्यवाद छ। हे सर्वशक्तिमान परमेश्वर, तपाईँ र अन्तर्यामी परमेश्वर, तपाईँ सबै कुरा जान्ने, मान्छेको विचारलाई बुझ्ने हुनुहुन्छ। यसरी आजको दिनसम्म तपाईँले रक्षा गर्नुभयो। अब यो नयाँ घर बनाउन उहाँलाई सहायता गर्नुभयो। यस ठाउँमा बसिकन तपाईँले साटो दर्शनमा तपाईँको सेवाकाई महिमा गर्दै जानुभयो, तपाईँले सहायता गर्नुभयो। जतिलाई यहाँ यसरी यहाँ गराउनु भएको जति आफ्ना सदस्यलाई पनि राख्नुभयो, यहाँ यसरी आफ्ना सेवकलाई पनि राख्नुभयो, धन्यवाद छ। यसै सबै जतिजनालाई आसपासबाट ल्याउनु भयो, धन्यवाद चढाउँछौँ। यसरी हामीले पनि अवसर मिल्न यसरी यस सेवामा सहभागी हुने हामीलाई पनि अवसर मौका दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद छ।
धन्यवाद।
यहाँको ज्ञानद्वारा तपाईँको महिमा यस ठाउँमा भएको होस्। हामी प्रार्थना गर्छौँ। यहाँ भित्र आउँदा बाहिर जाँदा सबैमा अनुग्रह आशिष दिने तपाईँ हुनुहुन्छ। यसरी यहाँहरूलाई तपाईँको हातमा समर्पण गर्छौँ र सबै सहायता अनुग्रह चाहँदै बिन्ती प्रार्थना प्रभु येशूको नाममा चाहन्छौँ, सहायता सुनि गर्छौँ।
आमेन।
आशिषको दयाको थोपा छुन्छ, आशिषको झरी पठाऊ। आमेन, आमेन, आमेन। अब अन्तमा हामीलाई माया गर्नुहुने परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, आत्माको शान्ति अनि सहभागिता जबसम्म बादलमा तुरैको आवाजले हामीलाई लिन आउनुहुन्न तबसम्म आज घर, नयाँ घर अर्पण भएका परिवार अनि यो भूमिमा अनि हामी मण्डली परिवार विश्वव्यापी मण्डलीसँग सदा सर्वदासँग बनिरहेका हुन्। आमेन।
आमेन।
जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
ल बधाई छ तपाईँलाई। ल बधाई।
अङ्कल जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह दाजु। मेरो घर यहीँ परतिर हो, यहीँ परतिर, पल्लो घर। कहाँबाट आइपुग्नु हो भन्छु नि अघि। एउटै हो नि त होइन, यहाँ आन्टी सँगै हुनुहुन्छ नि त। ए ल,
ल यहाँ आउनु, यहाँ आउनु त। ल बधाई छ तपाईँहरूलाई, नयाँ घरमा प्रवेश गर्नुभयो आजदेखि। अधिकार येशू तपाईँले मलाई दिनुभएको छ। अधिकारको साथ प्रार्थना गर्छु, यी सबै कुराहरू निक्लेर जानेछ। तुरन्त तपाईँको चङ्गाईहरू स्वतन्त्र बनेर जानेछ येशूको नाउँमा, येशूको नाउँमा, येशू।
के पाक्दैछ?
यहाँनिर सब्जी हुँदैछ होइन,
यो चाहिँ के? ए भेजिटेबल।
भेजिटेबल हो।
आम्बो दामी रहेछ त यहाँ छोप्ने पनि। यो चाहिँ पुलाउ, यहाँ पुलाउ पाकिसकेको यो। पहिला पाहुनाहरूलाई दिइहाल्नु ल।
हावा नि
तरकारी।
धीरेन, धीरेन, हेलो धीरेन बाउ।
खै त अलिकति पातो पाउँछ। ल मलाई यहाँ बस्नुहोस् तपाईँ।
के हो यो?
फुलौरो।
यता पुलाउ।
खै ऊ त माथि कुर्सी ल्याउनु पऱ्यो, किन फगटे माथि राख्नु हो?